नमस्कार, आज म यो भिडियोमा चर्चा गर्दैछु तपाई हामीले कमाएको सम्पत्ति कहाँ खर्च गर्छौँ। ज्योतिषशास्त्र अनुसार आफूले मेहनत गरेर कमाएको सम्पत्ति कुन क्षेत्रमा बढी मात्रामा लगानी गर्दछन् त मानिसले, यसको बारेमा ज्योतिषशास्त्रले केही भनेको छ या छैन भन्ने विषयमा चर्चा गर्दैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ज्योतिषशास्त्रमा बताइएको छ, ज्योतिषशास्त्रमा विशेष गरी दोस्रो स्थान र 12औं स्थानलाई चाहिँ अनि 11औं स्थानलाई चाहिँ धन सम्पत्तिको आय र व्यय, धन सम्पत्ति वृद्धिका निमित्त हेर्ने ठाउँ र धन सम्पत्तिलाई खर्च कहाँ गर्ने भन्ने विशेष अध्ययन चाहिँ 11औं, 12औं र दोस्रो स्थानले चाहिँ पत्ता लगाउने गर्दछ। यसमा पनि आज म चर्चा गर्दैछु कि कुण्डलीको 12औं स्थानको मालिक अथवा त्यो खर्च भावको मालिक ग्रह चाहिँ कहाँ गएर बस्दाखेरि बसेको छ त्यही अनुसार उसले खर्च गर्छ भन्ने एक अनुसन्धान छ ज्योतिषशास्त्रको। जस्तो 12औं स्थानको मालिक जहाँ गएर बसेको छ, जुन भावमा गएर बसेको छ त्यही भावमा, त्यही भावसँग सम्बन्धित विषयमा चाहिँ उसले बढी खर्च गर्दछ। सारांशमा सर्टकटमा ज्योतिष बुझ्नेहरूका निमित्त चाहिँ यति भयो, पुग्यो। अब ज्योतिष बुझ्दै गर्नुहुने, सिक्दै गर्नुहुनेहरूका निमित्त चाहिँ जस्तो 12औं स्थानको मालिक चाहिँ लग्नमा बसेको छ भने लग्नबाट के हेरिन्छ? विशेष शरीर हेरिन्छ। शरीरमा बढी खर्च गर्दछ, स्वास्थ्यमा बढी खर्च गर्दछ, सुन्दरतामा बढी खर्च गर्दछ। आफ्नो शरीरलाई आकर्षक बनाउनका निमित्त गरगहनादेखि लिएर हरेक कुरामा आफ्नो शरीरलाई स्वास्थ्य, मस्त, आनन्द, सुन्दर बनाउनका निमित्त उसले खर्च गर्दछ। दोस्रो स्थानमा यदि बसेको छ 12औं स्थानको मालिक ग्रह भने उसले धनद्वारा धन कमाउनलाई आफूसँग भएको सम्पत्ति चाहिँ केहीमा प्रयोग गरेर अझ धेरै सम्पत्ति वृद्धि कसरी हुन्छ भन्ने सोचेर उसले दोस्रो स्थानमा 12औं स्थानको मालिक बस्नेवाला प्राय मानिसहरूले चाहिँ धन वृद्धिका निमित्त, सुख सुविधा आनन्दका निमित्त चाहिँ उनीहरूले खर्च गर्दछन्। त्यसै गरी तेस्रो स्थानमा बसेको छ 12औं स्थानको मालिक ग्रह भने दाजुभाइहरूलाई सहयोग गर्नेवाला हुन्छ। त्यसै गरी सवारी साधनहरू जुटाउनेवाला हुन्छ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउनका निमित्त चाहिँ ऊ तत्पर बन्दछ। त्यसै गरी चौथो स्थानमा बसेको छ 12औं स्थानको मालिक ग्रह चाहिँ चारौं स्थानमा गएर बसेको, आमाका घरमा बसेको छ भने आमाका सुख सुविधा र आनन्दका निमित्त आमालाई आनन्द होस्, आमाले सुख पाउनुहोस् भन्ने त उसमा भाव नै हुन्छ। त्यसै गरी आफ्नो सुख सुविधा र भोग विलास, अलिकति विलासी स्वभावमा बढी खर्च गर्दछ, विलासितामा बढी खर्च गर्ने, घुम्ने डुल्ने आदि कुरामा, खानपान आदि कुरामा चाहिँ बढी खर्च गर्दछ चारौं स्थानमा यदि 12औं स्थानको मालिक ग्रह बसेको छ भने। त्यसै गरी 12औं स्थानको मालिक पाँचौं स्थानमा ग्रह बसेको छ भने सन्तानका निमित्त खर्च गर्दछ। सन्तान जन्म होस् अथवा जन्मिसकेका सन्तान ज्ञानी हुन्, उनीहरू पढुन्, धेरै उनीहरूले उन्नति प्रगति गरून्, आफूले कमाएको सारा सम्पत्ति चाहिँ उनीहरूकै निमित्त चाहिँ खर्च गरिदिउँ जस्तो पाँचौं स्थानमा ग्रह बसेका व्यक्तिले यो सोच्दछन् र उनीहरूले विशेष गरी आफ्नो विद्याका निमित्त, आफ्नो ज्ञान वृद्धिका निमित्त पनि खर्च गर्छन् र सन्तानको शिक्षा दीक्षाका निमित्त बढी मात्रामा खर्च 12औं स्थानको मालिक ग्रह पाँचौं स्थानमा हुनेवालाले गर्दछन्। त्यसै गरी 12औं स्थानको मालिक ग्रह छैटौं स्थानमा गएर बसेको छ भने यस्ता व्यक्तिहरू चाहिँ आफू जोगिनका निमित्त, आफू सतर्क हुनका निमित्त, आफ्ना गल्तीहरूलाई लुकाउनका निमित्त अनि यस्ता विविध विषयमा चाहिँ उनले खर्च गर्दछन्। मुद्दा आदि आउन लाग्यो भने थाहा भइहाल्छ र कसरी सल्भ गर्ने हो यस्ता कुरामा। अनि स्वास्थ्यलाई एकदम ठिक बनाउनका निमित्त स्वास्थ्यमा र आफ्नो करियरलाई चाहिँ सुधार्नका निमित्त चाहिँ ती व्यक्तिले बढी खर्च गर्दछन् र शत्रुहरूलाई नाश गराउनका निमित्त शत्रुको क्षय कसरी गर्ने भन्ने पनि उनीहरूले सधैँ सोचिराख्दछन् र त्यतातिर पनि उनीहरूले लगानी गर्दछन्। त्यसै गरी सातौँ स्थानमा, कुण्डलीको सातौं स्थानमा यदि 12औं स्थानको मालिक चाहिँ सातौं स्थानमा गएर बसेको छ भने उनले भनेको आफ्नो श्रीमतीको निमित्त, आफ्नो वैवाहिक सम्बन्ध राम्रो बनाउनका निमित्त, आफ्नो घर गृहस्थ एकदमै राम्रो होस् भन्नका निमित्त, पत्नीको सुख अथवा पतिको सुखका निमित्त चाहिँ 12औं भावको मालिक सातौं भावमा बसेका व्यक्तिहरूले चाहिँ यो ठाउँमा बढी खर्च गर्छन्। आफूले कमाएको सम्पत्ति खर्च गर्ने ठाउँ भन्दै चाहिँ खर्च चाहिँ श्रीमती, ससुराली, त्यसै गरी श्रीमतीको इच्छा, श्रीमतीका चाहनामा चाहिँ बढी मात्रामा यो व्यक्तिले खर्च गर्दछ। त्यसै गरी कुण्डलीको 12औं भावको मालिक आठौं भावमा छ, आठौं भावमा छ भने आफ्नो स्वास्थ्यका निमित्त, सुरक्षाका निमित्त खर्च गर्दछ अनि यात्रामा पनि बढी खर्च गर्नेवाला हुन्छ। विशेष गरी यात्रा गर्न रुचि राख्नेवाला, स्वास्थ्यमा पनि विशेष खर्च गर्नेवाला, स्वास्थ्य तन्दुरुस्त बनाउनको निमित्त चाहिँ के गर्नुपर्दछ भनेर हरदम सोचेर त्यो क्षेत्रमा बढी मात्रामा खर्च गर्नेवाला व्यक्ति हुन्छन्। त्यसै गरी नौ स्थानमा गएर बसेको छ 12औं स्थानको मालिक ग्रह भने आफूले कमाएको सम्पत्ति धर्म, कर्म, पूजा पाठ, यज्ञ, अनुष्ठान, अध्यात्ममा एकदमै रुचि राख्नेवाला पनि हुन्छ।
हुन्छ। त्यसै गरी अध्यात्मको क्षेत्रमा चाहिँ लोभ नगरिकन, अरू क्षेत्रमा लोभ गरे पनि खर्च गर्न मन नलागे पनि धर्म कर्म र संस्कार बचाउने कुरामा चाहिँ उनले खर्च गर्दछन्। नौं स्थानमा यदि बसेको छ भने बाह्रौं स्थानको मालिक, र बाह्रौं स्थानको मालिक यदि दशौं स्थानमा गएर कसैको बसेको छ, दशौं स्थानमा बसिसके पछाडि कार्यक्षेत्र दर्बिलो बनाउनका निमित्त, पितासँगको सम्बन्ध दर्बिलो बनाउनका निमित्त, बुवालाई खुसी बनाउने, त्यसै गरी कर्मक्षेत्र दर्बिलो बनाउनका निमित्त, देश विदेश भ्रमण गर्नका निमित्त, त्यसै गरी हरेक कुरा भ्रमण सँगसँगै आफ्नो करियर र आफ्नो कर्मक्षेत्र दह्रो बनाउनका निमित्त त्यो क्षेत्रमा मात्र बढी मात्रामा खर्च, अरू क्षेत्रमा पनि गर्नेवाला हुन्छन् र ती क्षेत्रमा चाहिँ विशेष गरी त्योसँग दशम स्थानको अन्य पनि मैले जति थोरै भने भिडियो लामो हुन्छ, लामो भन्दाखेरि मैले एकदमै संक्षिप्त तरिकाले भन्दैछु, त्यो क्षेत्रमा खर्च हुन्छ। र 11औं स्थानमा बसेको छ 12औं स्थानको मालिक ग्रह भने त्यो व्यक्तिले आय स्रोत वृद्धि गर्नका निमित्त, धन वृद्धि गर्नका निमित्त आफ्नो आय निरन्तर भइरहोस्, अलिकति लगानी गर्नेवाला सेयर बजारदेखि लिएर हरेक कुरामा आफ्नो दीर्घकालीन आय स्रोत वृद्धिका निमित्त खर्च गर्ने गर्दछन्। र 12औं स्थानको मालिक 12औं नै स्थानमा गएर बसेको छ भने चाहिँ अलिकति त्यो थोरै आफ्नो सोच अनुसारको स्थानमा उसको खर्च हुँदैन। जस्तो नसोचेका ठाउँमा बढी खर्च गरिदिनु पर्ने, एक थोक भनेर साँचेर राखो अर्कै थोकमा खर्च हुने, यी आदि समस्याहरू हुन्छन्। र 12औं स्थानमा भएका व्यक्तिहरूले अन्य चेलीबेटी, आफन्त, जो आफ्ना मान्छेहरूलाई चाहिँ अति प्रेम गर्नेवाला हुन्छन्, ऋण र सापट्टि धेरै दिनेवाला हुन्छन्, उठाउन चाहिँ निकै गाह्रो पर्छ यस्ता व्यक्तिहरूलाई। र लगानी गर्नेवाला हुन्छन्, लगानी गर्न खोज्छन् र त्यो सम्पत्ति लगानी फिर्ता हुनलाई चाहिँ गाह्रो भएर अन्तिममा उनीहरू त्यसै कारणले थोरै दुखी पनि बन्छन् भनेको छ। र 12औं स्थानको मालिक यो बस्दाखेरि के हुन्छ भन्ने त मैले भने, तर सम्बन्ध चाहिँ कसरी बसेको हुनुपर्छ भन्दा शुभ ग्रहसँग सम्बन्ध बनाएर ती स्थानमा बसेको छ यदि भने उसले शुभ शुभ काम गर्यो त्यो स्थानमा लगानी गर्दा पनि, जस्तै लग्नमा शुभ ग्रहसँग बसेको छ भने शरीरको लागि, स्वास्थ्यको लागि, इज्जतको लागि, प्रतिष्ठाको लागि राम्रा राम्रा काम गर्यो। नराम्रो ग्रह छ भने त्यसमा नराम्रा कुरामा पनि उसले लगानी गर्दछ। र राम्रा ग्रहको दृष्टि र राम्रा ग्रहको युति र राम्रा ग्रहसँग सम्बन्ध छ 12औं स्थानको मालिक विभिन्न भावमा भने उसले राम्रो काम गर्दछ। र नराम्रा ग्रहको सम्बन्ध, नराम्रा ग्रहको दृष्टि र नराम्रा ग्रहहरूसँग चाहिँ उसको युति बनेको छ भने चाहिँ उसले केही नराम्रा कर्म त्यो स्थानमा पनि गर्दछ भनेर यो ज्योतिषशास्त्रको यो गहिरो अध्ययनले बताइएको छ। विशेष गरी ज्योतिषशास्त्रमा, ज्योतिष ग्रन्थमा हाम्रा पूर्वाचार्यहरूले, ज्योतिषी गुरुजीहरूले पत्ता लगाउनु भएको, ग्रन्थबाट पत्ता लगाउनु भएको यो दिव्य ज्ञान हो। यहाँ कहाँबाट आयो स्रोत साधन के होला भन्नुहुन्छ भने यहाँ धेरैवटा स्रोत साधनहरू छन्। दधि दर्पणमा पनि यो बताइएको छ, बृहत पराशर होरा शास्त्रमा पनि यो बताइएको छ, भृगु संहितामा पनि यो बताइएको छ। त्यसै गरी अहिले आएर ज्योतिष ग्रन्थका विभिन्न पुस्तक तयार पार्नुहुने विभिन्न गुरुदेवहरूले पनि यी कुराहरूलाई चाहिँ बताउनु भएको छ। 12औं स्थानको मालिक ग्रह कुण्डलीको कुन भावमा बसेको छ त्यही भावमा उसले बढी खर्च गर्दछ, त्यही क्षेत्रमा उसले बढी खर्च गर्दछ। यति बुझ्नुभयो भने यो भिडियोको उपलब्धि हजुरलाई हुनेछ। 7 मिनटको भिडियो भयो यो, हजुरले पक्कै पनि अन्तिमसम्म हेरेर मन पराउनु भएको छ अथवा तपाईँले चित्त बुझेको छ, छैन भने कमेन्ट गर्नुहोला, छ भने सेयर गर्नुहोला। धन्यवाद, नमस्ते।